हाई एभ्रिवान, नमस्ते। आजको भिडियोमा लोकसेवा आयोगसङ्ग सम्बन्धित समसामयिक विषयवस्तुहरूको बारेमा डिस्कस गर्नेछौँ। Let's go. प्रश्न नम्बर 1 मा रहेको छ, दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि कसले जित्यो भनेको छ। दुबईमा भर्खरै महिला T20 विश्वकप सम्पन्न भएको थियो, जसमा न्युजिल्यान्डले पहिलोचोटि जित हात पार्यो। दक्षिण अफ्रिका लगातार दुईचोटि फाइनलमा पुग्दा पनि हार बेहोर्नु पर्यो। अहिलेसम्मको सबैभन्दा धेरै पटक चाहिँ विश्वकप जित्ने भनेको अस्ट्रेलिया हो। 6 पटक चाहिँ उसले विश्वकप जितेको छ। त्यस्तै 2009बाट है, सन् 2009बाट चाहिँ तपाईँको विश्वकप सुरुवात भएको थियो होइन, महिला T20को सुरुवात भएको थियो। यति कुरा जान्नु हुन्छ। यसमा धेरै केही पनि छैन। हेरौँ, दक्षिण अफ्रिकाले 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको थियो। न्युजिल्यान्डले 159 रनको लक्ष्य दिएकोमा दक्षिण अफ्रिकाले 126 रन मात्र बनाउन सक्यो। लगातार दोस्रो पटक फाइनल खेलेको दक्षिण अफ्रिका यस पटक पनि उपाधि जित्न सफल रह्यो है। लगातार दुईचोटि चाहिँ फाइनलमा पुगेर पनि उसले चाहिँ अघिल्लोचोटि पनि हार्यो, योचोटि पनि हार्यो है। महिला T20 विश्वकपमा न्युजिल्यान्ड चौथो टिमको रूपमा चाहिँ च्याम्पियन बनेको। यसअघि अस्ट्रेलियामा 6 पटक जित्दा इङ्ल्यान्डले र वेस्ट इन्डिजले एक एक पटकमा जितेका छन् भन्ने कुरा भयो। प्रश्न नम्बर 2 मा रहेको छ, ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित 2024 अक्टोबर हुने नेपाली कम्पनी कुन हो भनेको छ। यो चाहिँ पञ्चकन्या कन्या प्राइभेट लिमिटेड हो है। ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित हुने के भन्छ नेपाली कम्पनी भनेको पञ्चकन्या प्राइभेट लिमिटेड हो। प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा कसलाई नियुक्त गरिएको भनेको छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा चाहिँ महेश्वर श्रेष्ठलाई विक्रम 2081 कार्तिकमा चाहिँ तपाईँको उनले चाहिँ अध्यक्षको रूपमा चाहिँ नियुक्त गरिएको थियो। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँच थर जिल्लाबाट भएको थियो है। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम चाहिँ पाँच थरबाट सुरुवात गरिएको थियो भने कृषक परिचय पत्र वितरण कार्यक्रम चाहिँ कुन जिल्लाबाट सुरुवात गरिएको भनेको छ। यो चाहिँ तपाईँको बागलुङ जिल्लाबाट चाहिँ सुरुवात गरिएको थियो है। परिचय पत्र भनेपछि पाँच थरबाट भयो है, भनेको प सजिलो भयो। कृषक चाहिँ तपाईँको बागलुङबाट चाहिँ प्रदान के भन्छ वितरण गर्न थालिएको थियो। यो दुईवटा कुरा भएको होइन। ISO ICC 27001 र 2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बिमा कम्पनी कुन हो भनेको छ होइन। आइसिसी हो। आइसिसी कति हुन्छ 27001 र 2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जिम्मा के अरे सरी बिमा कम्पनी भनेको नेपाल लाइफ हो। सन् 2024 अक्टोबरमा प्राप्त गरेको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? है, विश्व खाद्य दिवस चाहिँ हरेक वर्ष तपाईँको चाहिँ अक्टोबर 2 मा मनाइन्छ। सरी 2 अक्टोबर 16, अक्टोबर 16 चाहिँ मनाइन्छ है। 2 अक्टोबर 16 भनेको छ। अक्टोबर एकछिन है, अक्टोबर सरी है, विश्व खाद्य दिवस चाहिँ अक्टोबर 16 मा चाहिँ मनाइन्छ है। उक्त सन् 2024 44औँ नारा भनेको right to foods for the better life and better future है, भनेको right to futures for a better life and a better future भनेको चाहिँ यसको चाहिँ नारा रहेको छ। 2024 को नारा चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ। नेपालमा सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अनिवार्य भन्ने नाराका साथ यो दिवस मनाइएको छ। करिब 62% कृषकमा संलग्न रहेको खाद्य भए पनि खाद्यको अभाव परिपूर्तिका लागि आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपालमा झन्डै 13% जनसङ्ख्या खाद्यमा असुरक्षित स्थितिमा रहेका छन् भनेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, International Indians Films Academy Awards है, के भन्छ International Indians Film Academy Awards AICA 2024बाट सर्वश्रेष्ठ फिल्म घोषित हुन चलचित्र कुन हो भनेको छ। आइकाबाट नै भनेको एनिमल है, भनेको के हुन्छ आइकाबाट 2024बाट सर्वश्रेष्ठ घोषित हुने भनेको सर्वश्रेष्ठ फिल्म भनेको के अरे एनिमल हो रणवीर सिंहको। सर्वोत्कृष्ट अभिनेता भनेको शाहरुख खान है, शाहरुख खान चाहिँ चलचित्र जवानबाट है। सर्वोत्कृष्ट अभिनेत्री भनेको रानी मुखर्जी चलचित्र मिसेस।
चटर्जी भर्सेस रहेछ, उनी चाहिँ नर्भिक रहेछन्। सर्वोत्कृष्ट निर्देशक विधु विनोद चोपडा, चलचित्र टुवेल्भ फेल है, टुवेल्भ सर्वोत्कृष्ट निर्देशक। सर्वोत्कृष्ट सह अभिनेता भनेको छ अनिल कपुर, चलचित्र एनिमलबाट। सर्वोत्कृष्ट सह अभिनेत्री शबाना आजमी, चलचित्र रक्की और रानीको प्रेम कहानी। सर्वोत्कृष्ट खलनायक भनेको बबी देओल एनिमलबाट है। सर्वोत्कृष्ट कथा रक्की और रानीको प्रेम कहानी। सर्वोत्कृष्ट कथा एडप्टेड टुवेल्भ फेलबाट, सर्वोत्कृष्ट कथा पनि टुवेल्भ फेल अनि निर्देशक पनि टुवेल्भ फेल। सर्वोत्कृष्ट सङ्गीत भनेको एनिमलबाट, सङ्गीत पनि एनिमलले प्राप्त गर्यो है, सङ्गीत पनि गर्यो। सर्वोत्कृष्ट खलनायक पनि भइगयो, सर्वोत्कृष्ट सह अभिनेता नेता पनि भइगयो, सर्वोत्कृष्ट फिल्म पनि भइगयो है। तिनवटा चाहिँ उसले जितेको। सर्वोत्कृष्ट गायिका भनेको शिल्पा साह है, जवान गीत चलेवा चलेया होइन। सर्वश्रेष्ठ गायक भनेको भूपिनन्द बबल, एनिमलको गीत अर्जन भेली। सिनेमा क्षेत्र दिएको योगदानका लागि सम्मान सिनेमा क्षेत्रमा दिएको योगदानलाई सम्मान गरेको छ जयन्तीलाल गडा र हेमा मालिनीलाई है। यो भनेको आइका प्राइज इन्डियाको है, आइका यो भएको, यो चाहिँ अलिअलि हेर्ने यो कुरा भएको। प्रश्न नम्बर 8मा रहेको छ विश्वमा सबैभन्दा बढी हुलाक कार्यालय भएको देश कुन हो भनेको छ। विश्वमा सबैभन्दा धेरै चाहिँ हुलाक कार्यालय भएको देश भनेको भारत हो। 1 लाखभन्दा बढी हुलाक कार्यालयहरू चाहिँ भारतमा रहेका छन् है। प्रश्न नम्बर 9मा रहेको छ सत्तार र सन्थाल जातिको बसोबास कहाँ रहेको छ भनेको छ। अनि सत्तार र सन्थाल जातिको बसोबास भनेको झापा, मोरङ र सुनसरी, झापा, मोरङ र सुनसरी 3 जिल्लामा रहेको छ। मेहनती र सोझो जाति सतार आफूलाई सन्थाल भन्न रुझाउँछन्। विक्रम 2038 सालको जनगणनामा सतार र सन्थाल बेग्ला बेग्लै भाषिक जातिमा रहेका छन्। त्यो समय सतारको जनसङ्ख्या 22,430 र सन्थालको जनसङ्ख्या 5,408 रहेको थियो। 2078 सालको जनगणनामा सन्थालको जनसङ्ख्या 57,310 पुगेको छ। सन्थाल जातिको भाषा भनेको सन्थाली र लिपि भनेको अलचेकी हो, अल्चेकी हो है। प्रश्न नम्बर 10मा रहेको छ यायावर कृतिका लेखक ब्रेजेस हुन् भने समयको आँखा कृतिका लेखक भनेको राजेन्द्र विमल हुन् है। भनेको यायावर कृतिका लेखक चाहिँ ब्रेजेस र समयको आँखा कृतिका लेखक भनेको राजेन्द्र विमल हुन् है। यो कुरा भएको। प्रश्न नम्बर 10मा रहेको छ त्यही कुरा है। प्रश्न नम्बर 11मा रहेको छ जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरको सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न गरेको थियो भन्छ। कर्णाली प्रदेशमा पारेको अवसरको सम्बन्धमा चाहिँ 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो भनेको छ। विक्रम 2081मा राराताल क्षेत्रमा चाहिँ तपाईँको चाहिँ कार्यशाला सम्पन्न गरिएको थियो। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएका संस्था साथसाथै संयुक्त आयोजनामा यो कार्यशाला सम्पन्न गरिएको थियो। कार्यशालाले 5 बुँदे घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 12मा रहेको छ हाल रेडियो नेपालबाट कति भाषाहरू समाचार प्रसारण हुन्छ भनेको छ। हाल नेपाली केन्द्र रेडियो नेपालबाट 25वटा भाषामा चाहिँ समाचार प्रकाशन हुन्छ। 25औँ भाषा भनेको दनुवार हो। 2081 असोज 30 गते है, 2081 असोज 30 गते चाहिँ गरिएको थियो। रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औँ र 24औँ भाषा भनेको राजवंशी, 23औँ भाषा चाहिँ राजवंशी र 24औँ भनेको बैतडेली हो है। 2081 असारमा 30मा एउटै दिन गरिएको थियो है। त्यसपछि के भन्छ रेडियो नेपालबाट हाल विभिन्न 23 भाषामा कार्यक्रम प्रसारण गर्न गरिएको छ भनेको छ है। अब चाहिँ हामीले बुझ्नुपर्ने भनेको रेडियो नेपाल र गोरखापत्र चाहिँ झुक्किनु भएन है। गोरखापत्रबाट प्रकाशन गर्ने मातृभाषाको सङ्ख्या भनेको 44 पुगेको छ। अन्तिम भनेको राणा थारू है। 14औँ प्रश्नमा रहेको छ मुलुकको लामो झुलुङ्गे पुल कहाँ बनेको छ भनेको छ। दुईटा सुस्ता परासी भनेको छ। 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्रद्वारा यो पुल उद्घाटन गरिएको थियो। लम्बाइ चाहिँ कति 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नो देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। पुलको निर्माणसँगै सो बाध्यता हटेको छ है। नारायणी नदीमा पुल बनेपछि सुस्ता पारी पहिलो पटक बिजुली पुगेको छ। पुलको बाटो भएर बिजुली लगिएको हो।
झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पालना हुने गरी दायाँ बायाँबाट 11 केबी लाइन निर्माण गरी सुस्ता विद्युत पुर्याएको भनेको छ। 15मा रहेको छ गणतन्त्र योद्धा सम्मान सरी लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो भनेको छ। मुकेश कायस्थलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 16मा रहेको छ पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। पहिचान पुरस्कारबाट प्रीति राई थाङ्ग्राबाट र प्रकाश गुरागाई जक्सन पिपल बोर्ड। प्रश्न नम्बर 17मा रहेको छ स्थायी नेतृत्वमा आधारित जलवायु अनुकूलको छैटौँ राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ। 2081 असोज 8 गते बर्दिवासबाट भएको थियो। सम्मेलन 5 बुँदे घोषणापत्र र 9 विषय अपिल जारी गर्दै सम्पन्न गरिएको थियो। मानिस न्याय सुशासन भन्ने मानिस न्याय र सुशासन भन्ने मुख्य नाराका साथ सम्पन्न यो सम्मेलनमा स्थानीय नेतृत्वमा आधारित जलवायु मैत्री विकास गर्न जरुरत देखिएको प्रति जोड दिएको छ। प्रश्न नम्बर 18मा रहेको छ भिसा इन्टरनेसनल्सद्वारा आयोजित लिडरसिप कन्भेक्स नेपाल 2024मा excellence in consumers credit card business र एक्सलेन्स इन प्रोजेक्ट इनोभेसन्स अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। प्रभु ब्याङ्क लिमिटेड हो। यो 2081 असोजमा गरिएको थियो। प्रभुले यसअघि ब्याङ्क अफ the years 2023को उपाधि पनि जितेको थियो भनेको छ। भिसा के अरे इन्टरनेसनल्सद्वारा आयोजित के भन्छ लिडरसिप कन्क्लेभ्स नेपाल 2024 है, लिडरसिप कन्क्लेभ्स नेपाल 2024 हैन, excellence in consumers credit card business र एक्सलेन्स is project इकोनोबेस अवार्ड्सबाट सबै अवार्डबाट सम्मानित भनेको प्रभु ब्याङ्कको। यसै प्रभु ब्याङ्कले ब्याङ्क अफ the year 2023बाट सम्मानित भएको थियो। लिडरसिप कन्भेक्स नेपाल 2024मा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले हैन र के भन्छ excellence in new payments flow इन्स्टिच्युटबाट award हुने के भन्छ अवार्ड प्रदान गरेको थियो भन्छ। प्रश्न नम्बर 19मा रहेको छ राष्ट्रपति माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? राष्ट्रपति माधव प्रसाद घिमिरे पुरस्कार 2021 चाहिँ गीतकार किरण खरेललाई प्रदान गरेको थियो। पुरस्कार राशि भनेको 1 लाख रुपियाँ चाहिँ रहेको छ। प्रश्न नम्बर 20मा रहेको छ भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको थियो भनेको छ। भारतको सन्त पाइलट बाबाको निधन भनेको 2024 अगस्त चाहिँ 20मा चाहिँ भएको थियो है। प्रश्न नम्बर 21मा रहेको छ नेपाल टेलिकमबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि भएको थियो भन्छ। के भन्छ नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रकाशन कहिलेदेखि सुरु भएको थियो भन्छ। 2081 असोज 30 गतेबाट नेपाल टेलिभिजनबाट नेपाली भाषामा चाहिँ समाचार प्रकाशन। यससँगै नेपाल टेलिकमबाट प्रकाशित हुने समाचारहरूको माध्यम भाषाको सङ्ख्या 6वटा पुगेको छ। प्रति प्रदेशमा बढीभन्दा बढी जनताले बोल्ने कम्तीमा 2वटा भाषाबाट समाचार प्रसारण गर्ने लक्ष्य अनुरूप यसअघि नेपाल टेलिभिजनबाट नेपाली र अङ्ग्रेजी भाषाबाहेक मैथिली, तमु, लिम्बू, तामाङ र डोटेली भाषाहरूको समाचार प्रसारण भइरहेको छ। राष्ट्रिय समाचार समिति साससले विक्रमसम्म 2081 असोज 29 गतेदेखि नेपाल भाषा र मैथिली भाषामा समाचार प्रसारण र कार्यक्रम प्रसारण गर्ने कार्य सुरुवात गरेको छ। नेपाल टेलिभिजनको स्थापना गरिएको समावेशी समाचार कक्षको असोज 30मा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा शुभारम्भ गरिएको थियो। प्रश्न नम्बर 22मा रहेको छ फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले कसले सम्हालेका थिए? जब फ्रान्सको जुन राज्य क्रान्ति भएको थियो त्यसपछि उनले नेपोलियन बोनापार्टले चाहिँ त्यहाँको सत्ता सम्हालेका थिए। प्रश्न नम्बर 23मा रहेको छ नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल्स इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको थियो भन्छ। सन् 1909 जनवरी 29मा भएको थियो। प्रश्न नम्बर 24मा रहेको छ उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको थियो भन्छ। नेटोको स्थापना 1949 कार्तिक 4 गते भएको थियो। यस संस्थामा हाल 31 सदस्य राष्ट्रहरू रहेका छन्। पछिल्लो सदस्य राष्ट्र भनेको 31औं राष्ट्र भनेको फिनल्यान्ड हो है। नेटोको स्थापना 1949 अप्रिल 4मा भएको थियो। 1949 अप्रिल 4मा भएको थियो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल है, 4 4 सम्झिने। पछिल्लो राष्ट्र भनेको फिनल्यान्ड हो है, 31औं राष्ट्र। स्थापना कालमा यस सदस्य राष्ट्रको सदस्य सङ्ख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय भनेको बेल्जियम ब्रसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन चाहिँ 1957मा सिङ्गापुरमा भएको थियो। प्रश्न नम्बर 25मा रहेको छ, नेपालको तराई, भाबर, दुन, भित्री मधेस र टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ भनेको छ। नेपालको तराई, भाबर र दुन, भित्री मधेस अथवा टारहरूमा चाहिँ उच्च मरुभूमि प्रकारको चाहिँ हावापानी पाइन्छ। प्रश्न नम्बर 26मा रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ भनेको 241 रहेको किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ अधिकतम 241 र अधिकतम चाहिँ 145 145 रहेको छ। उत्तर र दक्षिणको चौडाइ भनेको तपाईँको 193 रहेको छ है। प्रश्न नम्बर 27मा रहेको छ, गोल्डम्यान इन्भाइरोमेन्ट्स है, Goldman environmental prize, Goldman environmental prize 2024 कसलाई प्रदान गरिएको भनेको छ? एन्ड्रे भिटौरा अमेरिकाबाट, मार्सेल्स गेमेज ब्राजिलबाट, Muharram Marucci Johnson Australia, Teresa Vicens Spain, Molne Puthun and Sinegugu Zukulu दक्षिण अफ्रिका र ओलोक शुक्ला भनेको भारतबाट। यसलाई ग्रिन नोबल पुरस्कार भनेर पनि चिनिन्छ। यस पुरस्कारको स्थापना सन् 1989मा भएको थियो। यसको मुख्य कार्यालय भनेको सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। आजको समसामयिक विषय प्रस्तुत गर्ने भनेको प्रस्तुतकर्ता टङ्क केसीले चाहिँ गरेका थिए। त्यस्तै रिटर्न पेपरको लागि पनि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू यहाँ समावेश गरिएको छ। कर्मचारी तन्त्रका विशेषता प्रस्तुत गर्दै है, कर्मचारी कुनै पनि यसको भनेको के हो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। कर्मचारी तन्त्र भनेको के हो भनेर चाहिँ हामीले कर्मचारी तन्त्र लिखित निर्णय र निर्णयको अभिलेखन गर्ने कार्यशैलीका कारण संस्थाको सम्झना दीर्घकालीन रहन्छ भन्यो होइन। यसो कुरा भनेर यसको भूमिका देखाइ बमोजिम रहेको छ। यसको भूमिकालाई सरसरी लेख्न सकिन्छ, भूमिकालाई चाहिँ यसरी चाहिँ लेख्न सकिन्छ होइन। एक के भनेको छ, कर्मचारी तन्त्रका विशेषता प्रस्तुत गर्दै सार्वजनिक नीति कार्यान्वयनमा कर्मचारीले खेल्ने भूमिका है। कर्मचारी तन्त्रको विशेषताहरू के के छन् र यिनीहरूले सार्वजनिक नीति कार्यान्वयनमा कर्मचारीले खेल्ने चाहिँ भूमिका चाहिँ के रहन सक्छ भने कर्मचारी तन्त्रका विशेषताहरू भनेको छ होइन। पदोसोपानिक संरचना र कार्यप्रणाली, पदोसोपानमा आधारित जिम्मेवारी र उत्तरदायित्व, कार्यविभाजन र कार्यविशिष्टीकरण, योग्यतामा आधारित निर्णय र कार्य लिखत अभिलेख रहने, निष्पक्ष र निरन्तर स्थायी प्रकृतिको संरचना र वृत्ति पदको व्यवस्था भनेको छ। यसको चाहिँ विशेषता भयो। अब सार्वजनिक नीति कार्यान्वयनमा यिनीहरूले के चाहिँ भूमिका निर्वाह गर्दो रहेछन् त हेरौँ है। नीति कार्यान्वयन कार्ययोजना निर्माण गर्ने, स्रोत व्यवस्थापन र जनशक्ति परिचालन गर्ने, तहगत एवं निकायगत समन्वय र सञ्चार गर्ने, नीति पैरवी प्रसार प्रसार र सूचना आदान प्रदान गर्ने, नीति उप समर्थन जुटाउन पहल गर्ने, नीति सम्बन्ध पक्षहरूबीच चाहिँ छलफल तथा अन्तर्क्रिया गर्ने, विभिन्न चरणमा निर्णय निर्माण कार्यान्वयन गर्ने है, नियमन सुपरिवेक्षण निरीक्षण गर्ने, नीति कार्यान्वयन मार्फत सेवा प्रवाह र गुनासो सुनवाई गर्ने, नीति कार्यान्वयनको अनुभव र विज्ञता र व्यावसायिकताको प्रयोग गर्ने, नीति कार्यान्वयनको अनुगमन, नियमित प्रतिवेदन, प्रगति समीक्षा र पृष्ठपोषण ग्रहण गर्ने, नीति पुनरावलोकन र परिमार्जनका लागि सार्वजनिक नेतृत्वमा सुझाव प्रदान गर्ने। अन्त्यमा कर्मचारीहरूको है, अन्त्यमा लेखेको छ कर्मचारी तन्त्रको प्रमुख कार्य नै नीति कार्यान्वयन गर्नु हो है। उनीहरूको प्रमुख कार्य भनेको नै नीति कार्यान्वयन गर्नु हो। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन गरी नीति लक्ष्यहरूलाई नीति नतिजामा रूपान्तरण गर्न सकेमा मात्र कर्मचारी तन्त्र नागरिकको सच्चा सेवक हो भन्ने प्रमाणित हुन सक्छ भन्ने चाहिँ अन्त्यमा लेखेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, प्रहरी ऐन 2012 ले प्रहरी विशेष अदालतको स्थापना र गठनको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ भनेको छ। यो सम्बन्ध पनि सरसर्ती हेर्नुहोला। प्रदेश प्रहरी विशेष अदालतको स्थापना र गठनको सम्बन्धमा दिएको छ। यो कुरा चाहिँ हेर्ने। प्रश्न नम्बर 3 मा रहेको छ, निजामती सेवा र नियमावलीमा व्यवस्था भए बमोजिम निजामती कर्मचारीले आफ्नो कार्य सम्पादनको क्रममा ध्यान दिनुपर्ने नैतिक दायित्वहरू उल्लेख गर्नुहोस् भनेको छ होइन। राज्य कोषबाट पारिश्रमिक प्रदान गरी राष्ट्र र जनताको सेवा गर्न नियुक्त गरिएका गैरसैनिक प्रकृतिका कर्मचारी नै निजामती कर्मचारी हुन्। कर्मचारीहरूको कार्यव्यवहार र आचरण नागरिक मैत्री हुने अपेक्षा गरिन्छ। निजामती सेवा नियमावलीले व्यवस्था गरे बमोजिम निजामती कर्मचारीको आफ्नो कर्तव्य पालना गर्दा देखाएका नैतिक दायित्वहरू चाहिँ ध्यान दिनुपर्छ भनेर भन्न सकिन्छ है। यसरी भनेर बुँदागत रूपमा चाहिँ उल्लेख गर्यो। सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, यसरी व्यवहार गर्ने, राष्ट्र र जनताको वृहत हितलाई प्राथमिकतामा दिने, वस्तु र सेवाको वितरणको मापदण्ड र कार्यविधिलाई पारदर्शिता कायम राख्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, स्रोत साधनमा मितव्ययितापूर्वक परिचालन गर्ने, कार्य सम्पादन प्रक्रियालाई सरलीकरण गर्ने, न्यूनतम समयमा कार्य जिम्मेवारी सम्पादन गर्ने, आधारभूत मानवीय मूल्य मान्यताप्रति सम्मान गर्ने, सबै समुदाय र क्षेत्रबीच समान दृष्टिकोण राखी समान व्यवहार र सम्मान गर्ने। अत उल्लेखित अन्त्यमा लेखेको छ, उल्लेखित नैतिक दायित्वको परिपालना निजामती सेवाप्रतिको नागरिकको विश्वासलाई अझै सुदृढ बनाउँछ। निजामती कर्मचारीलाई सक्षम, निष्पक्ष, पारदर्शी, जवाबदेही, जनउत्तरदायित्व बनाउन पनि नैतिक दायित्वहरू पालना गर्न आवश्यक देखिएकोले अनुपालनाको नियमलाई के विषयलाई कर्मचारीले कार्य सम्पादनको मूल्याङ्कनसँग जोड्न जरुरी देखिन्छ भन्छ हैन। प्रश्न नम्बर 4 मा रहेको छ, अपराध नियन्त्रणमा नागरिकले खेल्नुपर्ने भूमिकाहरू है। अपराध भनेको के हो हेरौँ है, कानुनले गर्नु भनेको कार्य नगर्नु, कानुनले गर्नु भनेको कार्य नगर्नु र नगर्नु भनेको कार्य गर्नुलाई अपराध भनिन्छ। सजायलाई शान्त के भन्छ सभ्य र सुव्यवस्थित ढङ्गले सम्पादन गर्न अपराध नियन्त्रण जरुरी हुन्छ। मानिस नागरिकको जीव ज्यान सम्पत्ति स्वतन्त्रता रक्षाको प्रधान दायित्व राज्यसँग रहन्छ। है यसका लागि संसद, सरकार र न्यायालय तथा मातहतका प्रहरी प्रशासनको प्रबन्ध गरिएको हुन्छ। कानुन निर्माण, कार्यान्वयन र कानुनको विवेकशील एवं न्यायसङ्गत व्याख्याबाट समाजको शान्ति र सुव्यवस्था के भन्छ न्याय के भन्छ सहयोग पुग्छ। तसर्थ अपराध र त्यसको नियन्त्रण कानुन तर्जुमा र अपराध र त्यसको नियन्त्रण कानुनको तर्जुमा र कार्यान्वयनसँग जोडिएको हुन्छ। कुनै कृत्य कसुर हो या होइन भन्ने कुराको निश्चय कानुनले गर्दछ र सोको सजाय स्तर निर्धारण पनि कानुनद्वारा नै गरिन्छ। यद्यपि समाजमा आपराधिक घटनाहरू घट्न नदिई अपराधीलाई कानुनको परिबन्धमा ल्याउन नागरिक स्तरबाट सहयोग गर्न आवश्यक हुन्छ भन्यो होइन। त्यस्तै रहेको छ अपराध नियन्त्रणमा चाहिँ नागरिकहरूको चाहिँ भूमिका चाहिँ के के रहन्छ भन्ने कुरा हो। यो भूमिका चाहिँ ससरी उल्लेख गरिएको छ। त्यस्तै ब्याङ्किङ कसुर भनेको के हो? ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 निर्धारण गरेका प्रमुख कसुरहरूको सूची बनाउनुहोस् भनेको छ। यो सम्बन्धी 67 कुराहरू यहाँ लेखिदिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, ग्राहक पहिचान भनेको के हो? स्पष्ट पार्दै उच्च पदस्थापन व्यक्तिको पहिचान तथा वृहत ग्राहक पहिचान सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 गरेको व्यवस्थाहरू उल्लेख गर्नु भनेको छ है। यो कुरा चाहिँ हेर्ने। रिटर्न पेपरको प्रस्तुतकर्ता भनेको अर्जुन शर्मा हुन्। हवस् त, यतिन्जेलसम्म हेरिदिएकोमा धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye bye.